नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। दर्शकवृन्द, नोभल कोरोना भाइरसको संक्रमणबाट एक अमेरिकी नागरिकको पनि मृत्यु भएको छ। हुबेई प्रान्तको राजधानी वुहानबाट रहेकी अमेरिकी महिलाको कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएको चीनस्थित अमेरिकी दूतावासले पुष्टि गरेको छ। आधारहीन रूपमा कोरोनाका विषयमा अमेरिका गम्भीर नभएको भन्ने आरोप लागिरहेका बेला अमेरिकी नागरिकको मृत्यु भएपछि अब अमेरिकाले यसको नियन्त्रण गर्न चीनसँगको सहकार्यलाई कसरी अघि बढाउँछ भन्ने प्रतीक्षाको विषय बनेको छ। हरेक आधारमा शक्ति सम्पन्न मानिएको अमेरिकाले विश्वमै भयावह बनेको कोरोनाको नियन्त्रणका लागि आवश्यक औषधि तथा भ्याक्सिन आविष्कार गर्न गम्भीर नदेखिएको पनि आरोपलाई अमेरिकाले कसरी गलत साबित गर्छ त्यो पनि हेर्न बाँकी नै छ। वुहानमा रहेका एकजना जापानी नागरिकको पनि निमोनियाका कारण मृत्यु भयो। निमोनियाबाट मृत्यु भए पनि उनलाई कोरोना संक्रमित भएकै आशंका समेत गरिएको छ। शुक्रबार मात्रै चीनमा थप 86 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्या चीनमा मात्रै 722 पुगेको छ। चीन बाहिर 2 जनाले उक्त भाइरसको संक्रमणबाट ज्यान गुमाइसकेका छन्। शनिबार बिहानसम्म विभिन्न मुलुकमा गरी 34,872 जनामा संक्रमित समेत देखियो। नेपालमा अहिलेसम्म कसैको मृत्यु नभए पनि 2 जनालाई यसको संक्रमण देखिएको आशंकामा उपचार भइरहेको छ। यसैबीच नेपाल सरकारले चीनमा रहेको नेपालीलाई स्वदेश फर्काउने तयारी गरिरहेको समेत जनाइएको हो। चीनबाट उद्धार गरी ल्याइने 180 विद्यार्थीलाई क्वारेन्टाइनमा राख्न भक्तपुरको खरीपाटे स्थित विद्युत प्राधिकरणको तालिम केन्द्रका दुईवटा भवन खाली गरिने जनाइएको छ। तर खरीपाटे स्थित विद्युत प्राधिकरणको तालिम केन्द्र चयन गरेको भन्ने सुनेपछि स्थानीय बासिन्दा विरोधमा उत्रिए। सरकारले बिना तयारी घना बस्तीको बीचमा कोरोना प्रभावित क्षेत्रबाट ल्याउने नेपालीलाई क्वारेन्टाइनमा राख्न लागेको भन्दै स्थानीयले आपत्ति जनाए। यसैगरी काठमाडौँ स्थित 7वटै प्रदेशका विभिन्न अस्पतालहरूमा कोरोनाको सम्भावित लक्षण परीक्षणका लागि आवश्यक उपकरणसहित तयार रहन समेत आदेश दिएको छ। तर प्राणघातक कोरोना भाइरसको सम्भावित लक्षण जाँच्न त्रिभुवन विमानस्थलमा राखिएको थर्मल स्क्यानर पनि 10 दिनमै बिग्रिएको छ। कोरोना संक्रमण नेपालमा पनि एक व्यक्तिमा पुष्टि भएपछि स्वास्थ्य मन्त्रालयले माघ 10 गतेदेखि विमानस्थलको हेल्थ डेस्कमा दुईवटा थर्मल स्क्यानर सञ्चालनमा ल्यायो, जसमध्येको एउटा स्क्यानर प्रयोगमा ल्याइयो भने 10 दिनमै बिग्रिएको छ। थर्मल स्क्यानरले उच्च ज्वरो लगायत कोरोना भाइरसको सम्भावित लक्षण देखिने व्यक्तिलाई रातो घेरामा संकेत गरेर सम्भावित जोखिमबाट बचाउँछ। थर्मल स्क्यानर बिग्रिएपछि अहिले एउटाले मात्रै यात्रुको स्वास्थ्य जाँच गर्नुपर्दा त्यसले कस्तो नतिजा ल्याउने हो भन्नेमा अर्को त्रास समेत पैदा भएको छ। दैनिक विदेशबाट 7,000को संख्यामा यात्रु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल भित्रिन्छन्। एउटा स्क्यानरले यति धेरै यात्रुको चाप थेग्न सक्दैन र सक्दैन। अधिकांश यात्रु कुनै पनि स्वास्थ्य जाँच नगरी विमानस्थलबाट छिर्ने गरेको समेत पाइयो, किनभने परीक्षणका नाममा घण्टौं यात्रुलाई लाइनमा उभ्याइ राख्नु पनि मिल्दैन। बिग्रिएको 5 दिन बितिसक्दा पनि सरकारले अर्को व्यवस्था गरेको छैन। 2070मा अफ्रिकी मुलुकमा इबोला फैलिएपछि सरकारले नेपालमा जोखिम न्यूनीकरणका लागि थर्मल स्क्यानर किनेर विमानस्थलमा राखेको थियो। 2 स्क्यानर 1 करोडमा खरिद गरियो। 3 स्क्यानर अहिले प्रयोगमा ल्याइएको हो, जसमध्येको एउटाले काम गर्न त छोड्यो नै। अन्तर्राष्ट्रिय विमानस्थल कुनै पनि विदेशी पर्यटकका लागि कोरोना संक्रमण भए नभएको हेर्ने पहिलो स्थान हो, जहाँ दैनिक हजारौं यात्रुहरू ओर्लिन्छन्। जेनतेन दुईवटा स्क्यानरले धानिए जस्तै गरिएको थियो, तर अब त त्यो पनि असम्भव नै भयो। कहिले विमानस्थलको कोरोना सम्भावित लक्षण परीक्षण गर्ने हेल्प डेस्क स्वास्थ्यकर्मी विहीन भएको समाचार आउँछ त कहिले स्क्यानर बिग्रिए पनि सरकारले व्यवस्था गरेको समाचार आउँछ। यसले देखाउँछ हाम्रो सरकार कोरोना भाइरसको संक्रमण फैलिन नदिन कति संवेदनशील र तयार छ भनेर। जबकि पर्यटन वर्ष मनाइरहँदा यो वर्ष अन्य वर्षका तुलनामा अलि बढी पर्यटकहरू नेपाल भित्रिन सक्ने सम्भावना देखियो। तर यो सँगै विश्वभर कोरोनाको त्रास पनि बढ्दै गएको छ। नेपालमा भारतीय पछि चिनिया पर्यटकहरू नै बढी आउने गर्छन्। मानिसबाट सजिलै सर्न सक्ने भएकाले यो भाइरस संक्रमण नेपालमा भयो भने कस्तो विकराल रूप लिएला सहजै अनुमान गर्न समेत सकिँदैन। तर कोरोनाको सम्भावित लक्षण जाँच्ने स्क्यानर बिग्रिएको 5 दिन बितिसक्दा पनि सरकार कानमा तेल हालेर सुतेको छ। अनि प्रधानमन्त्री भन्छन् नेपालमा कोरोनाको खतरा नै छैन। प्रधानमन्त्रीको मुखमा दुध भातै जाओस्, तर चीनबाट अमेरिका लगायत विश्वभर फैलिएको कोरोना नेपालमा फैलिन सक्दैन वा खतरा नै छैन भन्नु ओभर कन्फिडेन्ट नै भएर भन्या होइन प्रधानमन्त्रीज्यू। यसबारे तपाईँको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।